सामन्तीको अत्याचारले सीमा नाघ्यो जब, युग पुरुष प्रचण्डको जन्म भयो तब, युग पुरुष प्रचण्डको जन्म भयो तब। सङ्घीयता यो देशमा कसले ल्यायो? माओवादीले, माओवादीले। समानता यो देशमा कसले ल्यायो? माओवादीले, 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 माओवादीले। जनमुक्ति सेना लम्के मृत्युको शपथ खाई, जनमुक्ति सेना लम्के मृत्युको शपथ खाई, 10 वर्ष महान जनयुद्ध सफल पार्नलाई, 10 वर्ष महान जनयुद्ध सफल पार्नलाई, महिलाको हक यो देशमा कसले ल्यायो? माओवादीले, माओवादीले। दलितको हक यो देशमा कसले ल्यायो? माओवादीले, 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 माओवादीले। बलिदान आज माओवादीकै कारण देशमा परिवर्तन भएको छ, माओवादीकै कारण देशमा परिवर्तन भएको छ। उज्यालो नेपाल कसले बनायो? माओवादीले, माओवादीले। धर्मनिरपेक्ष देश कसले बनायो? माओवादीले।
यहाँबाट खिच्नु।
धन्यवाद कलाकार भाइ बहिनीहरूलाई। अब यहाँ हाम्रो लौरो स्वर्गीय पूर्णबहादुर राईको स्मृतिमा उहाँको धर्मपत्नीले वितरण गर्ने। तसर्थ यहाँ म ज्येष्ठ नागरिकहरूको नाम पढेर सुनाउँदछु। कृपया तपाईँहरू यस मञ्चमा आइदिनुको निम्ति हार्दिक। बाघसिंह राईज्यू, अर्कधन राईज्यू, गेन्जोमाया राईज्यू, छविलाल राईज्यू, असीबहादुर राईज्यू, दिलकुमारी राईज्यू, मानबहादुर राईज्यू, तपाईँ पनि अगाडि आइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। मानबहादुर राईज्यू।
यो कसलाई कसले दिनु न मलाई, यो कसलाई दिनु?
र यहाँ म माया मगरज्यू अथवा उहाँको परिवार कोही हुनुहुन्छ भने
को हुनुहुन्छ महामायाज्यू?
बागमान मगरज्यू, बागमान मगरज्यू। यहाँ आजको प्रमुख अतिथि मान्य सुजन किराँती लौरो हस्तान्तरण गर्दै हुनुहुन्छ। कर्णबहादुर खत्रीज्यू, कर्णबहादुर खत्रीज्यू,
यतिकै दिउँ, उहाँहरूले मिलाउँ यहाँ।
कर्णबहादुर खत्रीज्यू।
अर्को यो चाहिँ मिलाउनु पर्छ है भरे ल।
अर्को उहाँ कसको नाम हो? मनमाया मगरको यहाँ हस्तान्तरण हुँदैछ। उहाँको छोरा हुनुहुन्छ होला सायद। ल राईज्यूको, अभिलाल राईज्यूको लौरो हस्तान्तरण हुँदैछ। उहाँको नाम ल उहाँ कसको बुवा तपाईँ?
मेरो ससुरा बुवा।
सैन परिवार।
होइन, धनमान सार्की, धनमान सार्की।
उहाँ चाहिँ के सार्की? यहाँ दुजीमाया राई, दुजीमाया राईको परिवारको तर्फबाट कोही हुनुहुन्छ भने यहाँ लौरो बुझिदिन अनुरोध गर्दछु।
मासे रहेछ।
महाशेर राईज्यू, महाशेर राईज्यूलाई आज प्रमुख अतिथिले लौरो हस्तान्तरण गर्दै हुनुहुन्छ। महाशेर राईज्यूले
तपाईँको चाहिँ को?
दुजीमाया राई
तपाईँले पाउनुभयो ल।
लौरो प्रदान गर्दै हुनुहुन्छ।
मानबहादुर राईको लौरो यहाँ प्रमुख अतिथि कमरेडले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँ मानबहादुर राई पनि हुनुहुन्छ, कृपया अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पनि ज्येष्ठ नागरिक हुनुहुन्छ, बेलटार निवासी मानबहादुर
यता हेर्नु, यता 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 यता। यहाँ हेर्नु न यहाँ।
राईको जगमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अगुवाईमा भएको महान 10 वर्षीय जनयुद्धमा सामेल भई तपाईँ कमरेड द्यासले महत्त्वपूर्ण योगदान पुर्याउनु भएप्रति उच्च मूल्याङ्कन गर्दै 30औं ऐतिहासिक महान जनयुद्ध दिवस 2081 को अवसरमा नेकपा माओवादी केन्द्र चौधरीगढी नपा 8 नम्बर वडा कमिटी तपाईँलाई यो सम्मान पत्रद्वारा सम्मान गर्दछ। महान जनयुद्ध जिन्दाबाद, वीर शहीदहरू लाल सलाम। र यहाँ हस्ताक्षर छ वडा कमिटी अध्यक्ष दिल्लीशेर राईज्यूको, कमरेड देवनारायण चौधरी नगर पार्टी इन्चार्ज, मान्य राजन किराँती विशिष्ट अतिथि र मान्य सुदन किराँती प्रमुख अतिथि। र यो सम्मान पत्र हस्तान्तरण। त्यसै गरी बलबहादुर राई, कमरेड बलबहादुर राई, कमरेड बलबहादुर राई र यस पश्चात कमरेड एलिना राई, कमरेड एलिना राई, कमरेड गीताराम राई। यहाँ छ, अघि मैले नाम वाचन गरेको कमरेडहरू यता वरिपरि हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला। र
यस ऐतिहासिक कार्यक्रमका अध्यक्ष कमरेड, अतिथिको रूपमा यस कार्यक्रमको शोभाको निम्ति उपस्थित हुनुभएका आदरणीय सहयोद्धा र विभिन्न राजनीतिक पार्टीका मित्रहरू, निकै नै आफ्नो राम्रो कला प्रस्तुत गरेर रातो क्रान्तिको पृष्ठभूमिमा सेतो शान्तिको तारा अङ्कित झन्डा बाँधेर यस मञ्चबाट सुन्दर कला प्रस्तुत गर्नुहुने भाइ बहिनीहरू, बलेसीदेखि बार्दलीसम्म, सडकदेखि बारीसम्म यो तातो घाममा पनि धैर्यतापूर्वक उपस्थित भएर बसिदिनु भएका आदरणीय यस ओडावासी र यो ओडाभन्दा बाहिरबाट पनि आउनुभएको छ भने सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक न्यानो क्रान्तिकारी अभिवादन हाम्रो केन्द्रीय समितिको तर्फबाट र हाम्रो अध्यक्ष कमरेड प्रचण्डको तर्फबाट यहाँहरूलाई टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। यो ऐतिहासिक कार्यक्रम फागुन 1 गते गर्ने आयोजकको निम्तो थियो, तर त्यही दिन जनयुद्ध दिवसलाई पश्चिमको रुकुममा मनाउनु जाने पूर्व प्रतिबद्धता भइसकेको हुनाले, अर्थात् वचनबद्धता भइसकेको हुनाले म यहाँ आउनु नसक्ने भएँ। त्यसपछि यो 8 गते मेरै कारणले सारिएको छ, त्यसको निम्ति म क्षमा प्रार्थी छु। यो ऐतिहासिक कार्यक्रममा यहाँ आइरहँदाखेरि मलाई पुरानो दिनको कुराहरू चलचित्र जस्तै मेरो मस्तिष्कमा, मेरो आँखामा आज झलझली मैले देख्दै आएँ। धेरै वर्ष भएको छैन, आजभन्दा 18-20 वर्ष अगाडि यही बाटो भएर हामी घरमा नुन पुर्याउँथ्यौँ। गाउँबाट ढाकरभरि सुन्तला झारेर अनि सुन्तला बिहिबारे हटियामा बेचेर नुन र मट्टीतेलको भारी लगाएर यही बाटो हामी फर्किन्थ्यौँ। हाम्रो अग्रजहरूले र हामीले पनि यही बजारमा बिसाएर सुस्केर हालेको। यहाँ तल एउटा सिमलको ठुलो रुख थियो, समयसँगै रुख पनि ढलेछ। त्यो रुखको फेदमुनि भारी बिसाउने मान्छेहरू पनि धेरै ढलिसक्यो होला। श्री पञ्चमीको बजारको श्री पञ्चमी बजार भनिन्थ्यो। बगरको किनारैभरि तिरैभरि झाकर बोक्नेलाई ढाक्रे भनिन्थ्यो। परदेशी ढाक्रेहरू बस्थे। हुन त आफ्नै देशमा के परदेशी भन्ने, हामी स्वदेशी नै थियौँ तर परदेशी भनिन्थ्यो। गाउँबाट एक ढुङ्ग्रो बाँसको ढुङ्ग्रोमा घिउ झारेर 22 ढुङ्ग्रो नुन साटिन्थ्यो। अनि पैसा हजार सुन्तला बोकी सुन्तला लगी सुन्तला बोकी जाउँ बेलटार बजार भन्ने गीतहरू यो बाटैभरि गुन्जिन्थ्यो।
नुन दिने चाहिँ हो तपाईँहरू, घिउ लिने नुन दिने।
यो बुवाजोर घाटको डुङ्गा तरेर पारी बुवा खोलाको बगरै बगर यतापट्टि आउँदाखेरि ढुङ्ग्रे बास भन्ने ठुलो बास थियो।
घर भोजपुर। प्लेनको प्लेन फाइदामा
ढुङ्ग्रे बासमा बास बसेपछि मात्रै सुन्तलाको भारी बिहिबारे हटियामा बिसाउन आइपुगिन्थ्यो। यहाँ माथि छुइला डाँडा, मेरो आमाले पनि धेरै छुइला डाँडाको कुरा गर्नुहुन्थ्यो। त्यसदेखि तलतिर बेलगाछी, त्यो बेलको बोटमुनिको बास अहिले कस्तो हो थाहा छैन। तलतिर डहर भन्थ्यो, लुङ्गिनटार। बरको फेदमा थुप्रै सिमल तरुलहरू बेचिन्थ्यो। सिमल तरुल खाने पनि हामी ढाक्रेको सपनै हुन्थ्यो। हामीसँग ठुलो सपना थिएन त्यो बेला। तर आज बेलटारदेखि जब उँभो लाग्यो, बेलटार बजारमा पिच भएछ। यसलाई त त्यो बेला कान्छी बजार भनिन्थ्यो, अहिले नाम परिवर्तन भएर वीरेन्द्र बजार भएछ। यो बजारको आङमा पनि अलिकति पिच भएछ। तीन चक्के टेम्पूदेखि लिएर थुप्रै गाडीहरू गुड्न थालेछ। हामी त त्यो बेला यहाँ गाडी आउँथेन, बेलटारको बिहिबारे बजारको तल्लो छेउमा गाडी ट्र्याक्टरहरू हेर्नु पर्थ्यो। सिबाईबाट यता खोला तरेपछि ठुलो हरन बजाउँदै आएको गाडी भोलिपल्ट बिहानै 4 बजी चढेर रक्तमाला भन्ने गाडीले हामीलाई इटरी धरान पुर्याउँथ्यो। तर आज यो 15-16 वर्ष 20 वर्षको अन्तरालमा थुप्रै कुरा परिवर्तन भएछ। यो वीरेन्द्र बजारको शोभा नै ढाकर बोक्ने भरियाहरूको थियो। यदि यो बाटोमा ढाकर बोक्ने ढाक्रे दाईहरू नभएको थियो भने त्यो बेला यो बाटोको शोभा हुन्थेन। तर आज गाउँ गाउँसम्म परिवर्तनसँगै खनिएको बाटोले गाउँमै नुन पुऱ्यायो अरे, गाउँमै तेल पुऱ्यायो अरे, ती ढाकर बोक्ने दाईहरूको ढाकर पनि बिसाइएछ, ती नुन बोक्ने ढाक्रेहरूको ढाकरको कथा पनि अन्त भएछ। यो बजार पनि आज त म हेर्दै आएँ, गहना खोलेको आमा जस्तै देखेँ ढाक्रे भिन्नको बजार। तर सधैँ हामीले ढाकर बोक्नुपर्छ भनेको होइन। बिस्तारै बिस्तारै समयले कोल्टे फेर्दैछ। समयले ढाकर बोक्ने ढाक्रे दाईहरूलाई मात्रै विस्थापित गरेनछ। समयसँगै श्री पञ्चमीका ढाकरको बासहरू मात्रै उठेनछन्, सिमल तरुल बेच्ने दिदीको व्यापार मात्रै विस्थापन भएनछन्, सिमलको रुख मात्रै ढलेनछन्। 14-15 वर्षमा ढाकर बोकेको म जस्तो मान्छेहरू 40 कटेर उकालो लागेछ। 50-55मा ढाकर छाँदेर हिँड्ने मान्छेहरू धेरैले धरती छोडे होला सायद। उनीहरूको सपना थियो होला गाडी हेर्ने, गाडी चढ्ने, गाउँमै नुनतेल पुगेको हेर्ने। तर अब यो समयसँगै यसको दिन फर्किने नै छ। बङ्सिला फक्राउनु फुलाउनु भएको हाम्रो माननीयहरू राजन किराँती, हाम्रो सम्झना यही हुनुहुन्छ। तपाईँहरूले नै हुर्काउनु भएको हो, तपाईँहरूले नै माया गरेर पानी हालेर फुलाउनु भएको हो।
उनीहरू आज तपाईँहरूको नर्सरीमा मात्रै हुनुहुन्न, एक नम्बर पूर्वको र देशकै पनि राजनीतिमा प्रभाव राख्न सक्ने व्यक्तित्व बनाउनु भएको छ। अझै मल पानी हालिराख्नुहोस्, उहाँहरूको जरालाई अझै बलियो बनाउनुपर्छ। अझै फुलाएर फक्राएर मेची के महाकाली उहाँहरूले विचार राजनीतिमा एउटा सन्देश दिने व्यक्तित्व बनाउनुपर्छ। त्यो तपाईँहरूकै हातमा छ। घाटमा पक्की पुल लगाएर खोटाङ र भोजपुरलाई उता ओखलढुङ्गालाई यो बजारसँग जोड्न सक्यौँ भने यसको जीवनमा फेरि पुनर्ताजगी आउँछ। हिजो ढाकरको पसिना चुहाउँदै हिँड्ने यो बाटोमा 14 चक्के ट्रकहरू कुद्नेछन्, राम्रा राम्रा डिलक्स बसहरू कुद्नेछन्, अनि काठमाडौँदेखि आउने जस्तै के भन्ने हाइसहरू कुद्नेछन्। सिमली छारीमा बसी भरिया लामो सास फेरेको भन्ने गीत कति राम्रो थियो। त्यही गीतले मान्छेको रगत शिरदेखि पैतालासम्म उम्लिन्थ्यो, क्रान्तिमा सङ्गठित हुन्थ्यो, आन्दोलनमा रातो झन्डा उठाएर मकै भटमास गोजीमा लगाएर जान्थ्यो। तर आज सिमलीको छारीमा बसेर लामो सुस्केर तान्ने ढाक्रे दाई आजको केटाकेटीले हेर्नु पाएन। बसै हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड्छ यो मन, मुट्ठीभरलाई त स्वर्ग छ भन्ने गीतले क्रान्ति र आन्दोलनलाई सङ्गठित गर्थ्यो। एकजना मान्छे खोटाङको कुनै गाउँबाट बसै जाने कथा 6 महिनादेखि चल्थ्यो। गुन्द्री, मही पार्ने मन्दनी, साना साना ठेकीहरूसम्म बोकेर हिँड्दाखेरि गाउँको मान्छे सबै रुन्थ्यो, गाउँमा सन्नाटा छाउँथ्यो। तर आज गाडी पुगेपछि त को कतिखेर अमेरिका जाँदैछ, को कतिखेर जापान जाँदैछ, को कतिखेर मलेसिया, साउदी अरब जाँदैछ थाहै थिएन। हाम्रो भोजपुरको मान्छेहरू सुन्तलाको भारी छाँदेर 4 दिनमा बेल्टार आएर अर्को 4 दिनमा मात्रै नुनको भारी पुऱ्याउँथ्यो, पुरापुरी 8 देखि 9 दिन लाग्थ्यो। आज त भोजपुर र खोटाङको गाउँबाट बिहानै बस चढेको मान्छे बेलुका नभई नै 10-11 बजे विराटनगरको एयरपोर्ट पुग्छ। विराटनगरको एयरपोर्टमा चिया खाएर काठमाडौँमा जहाजमा झर्छ। अनि काठमाडौँको एयरपोर्टमा लन्च गरेर खाना खाएर उता दुबईको ट्रान्जिटमा उड्छ, थाइल्यान्डको ट्रान्जिटमा उडेर बेलुका घाम अस्ताउँदा त अमेरिका पुग्ने जमाना पो आयो। संसार त आजको प्रवृत्ति र विकासले यो मुठीभरले हो। हिजो कोइला खानीमा कोइलाले थिचिएर मरेको एकजना परदेशीको कथा, परदेशीको खबर, नागाल्यान्डमा रुख पल्टाउँदा मुढा पल्टाउँदा पल्टाउँदै थिचिएर मरेको खबर, फोकल्यान्डको टापुमा अर्जेन्टिनासँग युद्ध लड्दाखेरि मरेको एउटा सिपाही गोर्खाली, उसको चिठी धागोले बाँधेर आउँथ्यो, 6 महिनामा मात्रै आउँथ्यो। तर आज यो संसारमा विज्ञानको विकासले अमेरिकामा बसेको नानीसँग, पूर्वको एसियाको पल्लो छेउ जापानमा बसेको नानीसँग भिडियो कलमा यही हिजोको कान्छी बजार, आजको वीरेन्द्र बजार या देशको कुनै पनि कुनाबाट आफ्नो नानीहरूसँग बोल्दै सुत्न सक्छ र खान सक्छ। जमाना त्यो आयो यो 15-20 वर्षमा। र यो 15-20 वर्षको हामीले समीक्षा गर्दाखेरि यो 15-20 वर्षमा ठुलो क्रान्ति पनि भयो, ठुलो बलिदान पनि भयो, रगतको खोला पनि बग्यो, राजा गणतन्त्र पनि आयो र आयो गाउँ गाउँमा प्रशासनको अड्डाहरू, त्यो सँगै विकृतिहरू पनि आएको होलान्, तर मुख्यतः जनताको निम्ति उपलब्धि नै आएको छ। विदेश जाने तातीका ताती युवाहरूलाई, हाम्रो नानीहरूलाई हामी आज रोक्न सक्दिनौँ र स्वदेशमा उसलाई सपना देखाउने शिक्षाको विकास गर्नु छ हामीले, संस्कृतिको विकास गर्नु छ हामीले र उद्योग धन्दा खोलेर रोजगार सिर्जना गर्नु छ हामीले। आज यो जनयुद्ध दिवस हामीले यो 8 गते मनाइराखेका छौँ। यो जनयुद्ध दिवस अघि कमरेड बासुले हाम्रो ज्येष्ठ नागरिक शिव घिमिरे होइन विष्ट दाइले सबै कुरा भनि नै सक्नु भएको छ, अरू वक्ताले पनि। खास भनौँ भने मैले यहाँ ह्रस्व दीर्घ मिलाउनु पनि छैन। मभन्दा अनुभवले, मभन्दा उमेरले मेरो बुवा जस्तै सेतै फुलेको मान्छे यो रोस्टममा उभिएर इतिहासदेखि वर्तमान भविष्यसम्मको कुरा उहाँले बताएर जाइसक्नु भएको छ। तर पनि प्रमुख अतिथि भइसकेपछि नबोली जाँदाखेरि यो लठुवा प्रमुख अतिथि आएछ भन्नुहुन्छ भनेर केही कुरा बोल्ने अनुमति चाहन्छु। यो पृष्ठभूमिमा अहिलेसम्म मैले थान मात्रै थाहा है हजुरहरू, अब धामी बस्नु बाँकी रह्यो। धामीले भन्छ नि, आकाशै बाँधे, पत्तालै बाँधे, चारसुरै बाँधे, आङ पनि बाँधे, अब हामी हाँस्दै खेल्दै गन्तव्यसम्म जानु छ र फर्केर आउनु छ। तर म समय सबै हिसाबले पनि विषय आइसकेको हुनाले म संक्षिप्तमा मात्रै कुरा राख्न चाहन्छु। शहीद दिलबहादुर रम्तेल फागुन 1 गते शहीद हुनुभयो। उहाँले यति कलिलो उमेरमा देशको निम्ति शहीद हुनुभयो। आज हाम्रो आकाशमा चम्किराख्नु भएको छ, उहाँ अमर हुनुभएको छ। ती ज्ञात अज्ञात हजारौँ महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु र शहीदको सपनामा हिँड्ने प्रतिज्ञा गर्छु। हामीले खाने प्रत्येक गाँसमा शहीदको आलो रगत छ। हामीले टेक्ने प्रत्येक पाइलामा शहीदको आलो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर बाँच्न कति गाह्रो छ। मरेर जाने शहीदहरू अमर हुनुभयो। तर आज जनयुद्धलाई हिंसाको संज्ञा दिने मान्छेहरू पनि सिंहदरबारमा, सेतो भवन संसदमा हामीले देख्ने गर्छौँ। तर हामी यो सभाबाट, यो हाम्रो उपस्थितिबाट, यो हाम्रो भेलाबाट हामीले खबरदारी गर्नैपर्छ। शहीदको बलिदानबाट प्राप्त यो अधिकारमाथि तिमीहरूलाई हिंसा गर्ने कुनै छुट छैन। बरु उनीहरूले यो हिंसा होइन, यो राजनीतिक परिवर्तनबाट आएको उपलब्धिमाथि हिंसा गर्न खोजिरहेको छ। उनीहरूलाई धेरै ठुलो सङ्ख्यामा महिलाहरू माननीय भएको हेर्न मन छैन, किनभने हिजोको समाजमा महिलाहरू घरको रखौटी हो। उनीहरू महिला होइन, मान्छे होइन, घरको आइमै हो। उनीहरू बोक्सी हुन्छन्, उनीहरू मानिस नै होइन। महिलाहरू मान्छे भएको हेर्न चाहना छैन सामन्ती आँखालाई, शोषकी आँखालाई। यहाँका दलितहरू आज हिजो मुखिया बाटो हिँड्दाखेरि बाटो छोडेर छोडिदिनु पर्छ, बाटो मुनि झरेर। ती दलितहरू माननीय भएको, दलितहरू प्रतिनिधि भएको हेर्नु मन छैन। तिनीहरूको काँडामा, आँखामा यो परिवर्तन काँडा जस्तै बनेको छ। यसलाई हामीले सशक्त रूपले प्रतिरोध गर्नुपर्छ। त्यही दलितले सिलाएको लुगा लगाएर सम्धिढोक गर्न मिल्ने, त्यही सहित त्यही दलितले सिलाएको लुगा लगाएर विदेशमा गएर कूटनैतिक शिष्टाचार भेट गर्न मिल्ने, विभिन्न सम्झौता र सन्धि गर्न मिल्ने, त्यही दलितले सिलाएको लुगा त्यही दलितलाई हामीले मान्छेको दर्जामा नराख्नु पर्ने ती सामन्ती आँखामा आज कसिगार बनेको छ। के दलितहरू यो अधिकार छोड्न तयार छ? मलाई लाग्दैन छोड्न तयार छ। यहाँका धेरै जात जातिहरू, भाषा भाषीहरू, यहाँको संस्कृतिभित्रको विविधता हाम्रो देशको सुन्दरता हो। यहाँका सबै संस्कृतिहरू समान छन्, यहाँका धर्महरू सबै समान छन्। अघि हाम्रो ज्येष्ठ नागरिक मञ्चको सदस्य कमरेडले भनिसक्नु भएको छ। हामी एउटा कम्युनिस्टको आँखाबाट हेर्दाखेरि हामीले मान्छेको व्यवहार गरेर हामीले हेर्नुपर्छ। उनीहरू सम्मान छन्, उनीहरूको संस्कृति, भाषा र सारा मूल्य मान्यताहरू सम्मान छन्। त्यस कारणले यी असमानताको प्रकारहरूलाई हामीले तोड्दै जानुपर्छ। हाम्रो मूल्य यही नै हो। कुनै यहाँ जातको कुरा गरेर, कुनै यहाँ भाषाको कुरा गरेर, या कुनै क्षेत्रको कुरा गरेर, लिङ्गको कुरा गरेर हामीले जडसूत्रवादी बन्न छैन। संसारभरिको मान्छेलाई हामीले एउटै आँखाले हेर्नु छ। तर यो संसारमा पनि सिमानाहरू छन्, ठुला देश छन्, साना देश छन्। ती साना र सानालाई ठुलाले हेप्ने प्रवृत्ति अहिले पनि छ। ती सारा साना निर्धारको पसिनालाई शोषण गर्ने ठुला शोषकहरू अहिले पनि समाजमा छन्, यो धरतीमा छ। त्यसलाई हामीले अन्त गर्नुपर्नेछ।
त्यसकारणले हामीले यो व्यवस्थामा आएको विकृति विसङ्गतिको विरुद्धमा लड्दै समृद्ध समाज निर्माणको बाटोमा हिँड्नु छ। शहीदको रगतले त्यही भनेको छ, शहीदको बलिदानले त्यही भनेको छ र आज शहीदको सम्झनामा जनयुद्ध दिवस हामीले मनाइराखेका छौँ। यो सभामा पनि हामीले त्यही प्रतिबद्धता गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले यो शहीदको बलिदानबाट प्राप्त भएको अधिकारमाथि लेफ्ट राइट गरिराखेका छ केही मानिसहरू, केही शक्तिहरू, केही पार्टीहरू, केही झुन्डहरू र केही तत्त्वहरू भन्नुपर्छ। तिनलाई हामीले खबरदारी भन्नुपर्छ। यहाँदेखि खबरदार, यो जनताको अधिकार दाहिने बायाँ होला। आज जनताको प्रतिनिधिहरूको सर्वोच्च थलो संसदलाई छलेर अध्यादेश लिएर देशलाई चलाउनु खोज्दैछ। अध्यादेशले देश चलाउने हो भने संसद विघटन गरिदिउँ न त, संसद खारेज गरिदिउँ, सल्लाह गरेर देशमा एउटा राष्ट्रिय सहमति गरेर यति ठुलो सङ्ख्यामा संसदलाई राखेर देशलाई आर्थिक भार बनाएर राख्नुभन्दा त अध्यादेशबाट देश चल्छ भने प्रजातन्त्रमा प्रजातन्त्रको उपहास हुँदैन भने, लोकतन्त्रको उपहास हुँदैन भने, लोकतन्त्रको मूल्य मान्यता हामीलाई चाहिँदैन भने, फेरि टोपी लाउनेहरू सिरिपेच लाउने जस्तै दम्म र घमण्ड गर्छ भने, नारायणहिटीबाट सिंहदरबार सरेर आफूलाई राजाको महसुस गर्छ भने के छोडिदिउँ न त? तर हामी छोड्न सक्दैनौँ। यो शहीदको बलिदानले, शहीदको रगतले, नेपाली जनताको आँसु पसिनाले लिएको यो व्यवस्था हो, हामी छोड्न सक्दैनौँ। बरु यो भित्र भएको विसङ्गतिको विरुद्धमा हामी कुन हदसम्म लड्नुपर्ने, कुन सीमासम्म हामीले लड्नुपर्ने, त्यसको कुनै सीमाना छैन। आज हामी भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष थालेका छौँ विकासको निम्ति, बङ्सिला घाटमा पुल लाग्नको निम्ति, बङ्सिला घाटबाट पिच भएर सिपाहीदेखि पुल लागेर फतेपुर पुग्नको निम्ति भ्रष्टाचारको अन्त्य हुनुपर्छ। भ्रष्टाचार आज जीवन पद्धति बनाएका छ यहाँका भ्रष्टहरूले, भ्रष्टाचार आज संस्कृति बनाएको छ। यो हाम्रो निम्ति सही छैन। भ्रष्टाचार देशको शत्रु हो, भ्रष्टाचार विकासको शत्रु हो। हामी विकास चाहन्छौँ भने टोल टोलबाट, घर घरबाट, बस्ती बस्तीबाट भ्रष्टाचारको विरुद्धमा हामीले हाम्रो औँलाहरू उठाउनु पर्छ। हामीले हाम्रो स्वरहरू, हाम्रो आवाजहरू अझ बुलन्द गर्नुपर्छ। भ्रष्टाचार देशको किरा हो। भ्रष्टाचारले हामीलाई विकास गर्नु दिएको छैन, भ्रष्टाचारले देशलाई समृद्ध हुन दिएको छैन। यो भ्रष्टाचारको अन्त नगरी सम्भव छैन। भ्रष्टाचारको लडाइँमा हामी अगाडि बढ्दै जाँदा हामी पनि सत्तामा बसेर भ्रष्टाचार गरेको छौँ भने सुदन किराँतीलाई पनि जेल हाल्नु तयार हुनुपर्छ यो पार्टी। जुन पार्टीले आफ्नै नेतालाई थुन्ने आँट गर्छ, जनता र देशलाई शिरमा राखेर त्यही पार्टीले मात्रै देश बनाउन सक्छ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा आजभन्दा केही महिना अगाडि 18 महिनाको नेतृत्वमा तपाईँहरूले हेर्नु भएको छ, देशको ठुला ठुला फाइलहरू खोलिएको छ। हाम्रै पार्टीका मान्छेहरू पनि अनुसन्धानमा परेका छन्, जेलमा परेका छन्। यस्ता एक होइन, दुई होइन, सयौंको सङ्ख्यामा हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्यौँ भने, भ्रष्टाचारको यो जीवन पद्धतिलाई अन्त गर्न सक्यौँ भने, साँच्चै नै सुशासनको एउटा संस्कृति, सुसभ्य संस्कृति निर्माण गर्न सक्यौँ भने मात्रै हाम्रो देश बन्न सक्छ। त्यस कारणले आजभन्दा आज होइन, राणा शासनको पालादेखि नै हामीले सङ्घर्ष गरेर आयौँ। अब।